मैले आज भर्खर एकजना सब्सक्राइब गराएको अवस्था छ।
हामी सागा खेल्न आइयो हामी। अहिले भर्खर फुका थियौँ अब।
हाई गाइज, नमस्ते अनि welcome to my YouTube channel. धेरै दिनपछि चाहिँ आज भिडियो बनाउँदैछु, यता चाहिँ नदेखाऊँ। अनि हामी चाहिँ आज उता फुकुओका जान लागेको साथीको घरमा, दुवैजना रेडी भइसक्यौँ अनि हामी यहाँबाट हिँड्न लागेको। आज मैले भ्लग बनाउन भनेको, भिडियो बनाउन भनेको, शान्ताले मलाई छिटो बनाऊ कि बनाऊ भनेर चाहिँ यहाँ मैले यसरी बनाउँदैछु। Let's go to the Fukuoka. Guys, हामी चाहिँ अहिले यो फुल उसमा आएको, के भन्छ अरे, तोरीको बोट भएको ठाउँ राम्रो रहेछ ऊ त्यहाँ पर, त्यही भएर त्यहाँ चाहिँ हिँड्ने भन्ने शान्ताले मलाई यहाँ झारेको अवस्था छ। हेर, टन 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 टन। अनि मैले आज हजुरहरूलाई लगाएको उसै देखाएको छैन, कपडा देखाएको छैन। आज चाहिँ कोट लगाएको छु अनि यो लगाएको छु, तल चाहिँ प्यान्ट लगाएको छु, जुत्ता लगाएको छु। Outfit check. तिम्रो क्यामेरा देखाइदेऊ न।
Camera? Here is my camera.
यस्तो छ, वाउ। यता चाहिँ गाडीहरू हिँडिरहेको छ। हामी चाहिँ त्यहाँ थोरै फोटो खिच्यौँ अनि थोरै भिडियो बनायौँ अनि यहाँबाट निस्केको। पुलिसको गाडी आयो अनि यिनी डरायो कि खासमा त्यहाँ चाहिँ बस राख्ने गाडी ठाउँ रहेछ होइन, बस राख्ने ठाउँ रहेछ।
Bus stop हो।
हामी चाहिँ हाम्रो गाडी राखेर हिँड्दैछ। सधैँ दुई तिन पटकको भ्लगमा नै आइसकेको ठाउँ हो, के देखाउनु पर्यो र यो केकुचीको भ्यान। सबैभन्दा मजाले साकुरा फुल्ने ठाउँ भनेको यही हो।
माथितिर पनि देखाउन हल्का झरिरहेछ है। वा,
दुई पटकसम्म नै आएको हो कि। सुरुमा चाहिँ फर्स्टचोटि आउँदा चाहिँ किमोनो लगाएर आएको थिएँ अनि सेकेन्ड पटक चाहिँ मेरो युट्युबमा पहिलो भ्लग नै त्यही छ, हेर्नु होला।
सिनाइ गएको थिएँ नि त अस्ति म, त्यतिखेर चाहिँ म ठ्याक्कै यहाँ नि आएको थिएँ कि।
देख्दै देख्दै भिडियो
हेर त कस्तो मजाले पात झरेको है।
म त नि पहिला भिडियो गर्नु पाएँ।
हो,
वाह, होइन यस्तो लालटिन नै हालिदिएको है। वाह, सबले साकुराको मुनि बसेर खाना खाँदैछन् गाइजहरू। वाह,
हल्का चिसो चिसो है।
बजाहरू बस्नु भएको रहेछ। यता हेर, यता हेर, यहाँबाट देखिने भ्यू चाहिँ यो हो अरे। अच्छा, यो हो अरे। सेम त्यही देख्नु भयो कि भएन भन्ने। त्यो के होला है, होटेल जस्तो हो, ठुलो।
त्यो होटल नै हो।
Look at the view guys. त्यतातिर चाहिँ हामी गएन किनभने पहिला पनि गएको थियौँ हामी। ऊ त्यहाँ तल रातो छाताले भिडियो बनाउँदैछ, सायद किमोनो लगाएको होला है। Our क्यामराम्यान
कतिको छ त यो?
बनायो टिकटक गाइज। त्यो एउटा साउनमा टिकटक बनाउनु खोजेको, के भन्छ अरे इङ्ग्लिसमा, के भन्छ अरे, मनी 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 भने जस्तो टिकटक बनाउनु खोजेको, रिसमा रोजन साउने केही ध्यानै नदिने के, त्यो ध्यान नदिएर त तिमीले नबुझेको नि।
अनि ध्यान नदिएको होइन,
अनि बनाउनु खोजेको हुँदै हुन्न हुँदै हुन्न, मलाई रिस उठेर टाउको खाइसक्यो। यिनले चाहिँ झ्याउरी लाग्ने गर्छन्। अब हामी चाहिँ फर्किन्छौँ, नयाँ साथी नगरिकन बोले यहाँ।
फर्किन्छौँ, जान्छौँ जान्छौँ अब हामी।
ए जान्छौँ गाइस। हामी चाहिँ यहाँ भोक लाग्यो अनि त्यही भएर चाहिँ यहाँ के खाने भनेर हेर्न आएको। कोम्बिनीमा छिरेको छौँ, यो किनेर आयौँ।
हेर्दै त उता उता उता, ल आबे आबे आबे, हेलो गरिदेऊ, हेलो।
यता हेरिदेऊ, हाई।
भयो।
होइन, वेटी रहेछ नि अरे।
हेलो गरिदिनु न त।
हेलो।
हेलो सबैजनालाई।
ल हेलो कुर्मियाबाट सबैजनालाई।
उहाँ दाईकोमा आएको आज हामी चाहिँ। यस्तो यहाँ आउँदा आउँदै यसरी मासु खुवाउन लाउनु भएछ।
अहिले रोस्ट गर्ने हो यसलाई, एयर फ्रायरमा रोस्ट गरेर चट्ट।
हो,
अनि यो पनि खाने हो ल।
ठुलो रहेछ।
ठुलो मजाको भित्रभित्र मसला ससला हालेर।
आम्बो, मलाई यस्तो घुरीघुरी हेरेको होइन? हँ मिस्टर के अरे?
निशेष, निशेष हो क्या नाम?
पी
नि।
ए निशेष, मिस्टर निशेष पुन कहाँ लाउ र
हामी अब घुम्न जाने लागेको निशेष र म मात्रै।
घुम्नु?
यस यस रेडी सेडी भएर यता हेर त, यता हेर त, हामी जाने नि अब बाहिरतिर है।
कहाँ घुम्न जाने? आबे आबे आबे।
घुम्न कहाँ जाने? बाहिर बाहिर।
अब जाने ल।
खम खम देख्यौ बाहिर यो एक दुई शब्द नि भन।
के भन्ने अब, यहाँ नुडल ब्याग लगाइरहेको छु।
अलिक ठुलो भएर रहेछ है। हामी चाहिँ अहिले यसो बाहिरलाई हिँड्नको लागि हिँडेको, साम्पोको लागि हिँडेको। यहाँ चाहिँ मैले दिदीको ज्याकेट लगाइराखेको छु। चिसो रहेछ क्या बाहिर चाहिँ।
ए खै साकुरालाई छुएर फोटो खिचाउनु थियो है, यहाँ रहेछ।
अघि उहाँ त पुरै माथि माथि अल्गो अल्गो साकुरा नि, यहाँ त नजिकै रहेछ नि। ओ यो खोलाबाट उता चाहिँ सागा, यता चाहिँ फुकुओका हो र?
निर्मलको घर पनि यही हो।
ए मलाई हेरेको के के हो? यता हेर, हात चिसो भयो होला है। चिसो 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 हावाले।
बच्चा पाइयो नि त्यहाँ।
के हो?
हामी सागा केनमा आइयो। हामी अहिले भर्खर फुकुओका थियौँ, अब सागा ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर।
अझै देखेँ। अँ देखेँ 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 देखेँ। हामी चाहिँ म्याक खान जान्छौँ अब। मैले आज भर्खर एकजना सब्सक्राइब बढाएको अवस्था छ।
मैले हान्दैसकेँ।
लाइक पनि ठोकिदिनु होला, कमेन्ट पनि गरिदिनु होला दाइ।
ओके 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 छ।
अरू केही भन्न चाहनुहुन्छ?
मिलियन सब्सक्राइब पुगोस् होइन, पैसा धेरै कमाउनु त्यही हो त। एउटा काम मात्रै हान्नु, आशिष नि पाइयो अरे नि।
आशिष लागोस्, दाइले दिएको आशिष। ठुलो रहेछ यहाँ चाहिँ सुपर मार्केट सब रहेछ यहाँ, डाइसो साइसो म्याकडोनाल्ड मिस्टर म्याक्स अनि के लेखाएको छ अरू,
ठिक छ।
डुल्ने हो भएर यसो डुल्यो भने
निसेतिचु सुतेया।
त्यो भन्छ रहेछ।
बाँडछाँट गर्नु अब बाहिर आएर।
यो पनि काचिकी लौ। अब घर गएर खाना खाने हो यो पनि पाइछु।
बागा, हामी चाहिँ अहिले यहाँ बागा खाँदै बाटोमा।
यो चाहिँ हाम्रो
ल
दाइको चाहिँ के हो र?
मेरो बिगमाको
बिगुमाकु? ओ बिगु मान्छेले बिगुमाकु। हामी दुईजनाको चाहिँ उस्तै उस्तै।
ल खाइयो है त।
ल ल चियर्स, ठुस ठुस चियर्स। इतादाकिमासु। वा ढलेको हो।
तेल छैन नि त यहाँ, अनि त्यो भएर चाहिँ त्यो तातोले चाहिँ ढरे जस्तो ढरेको अलिअलि ढरेर ढरेको।
अब फेरि यो बनाउने हो। अँ तर मिठो हुन्छ ढलेको चाहिँ।
यो चाहिँ डाइरेक्ट त्यो तेल नहाले, अलिअलि तेल हालेर बनाउँदाखेरि त्यस्तो
पोलेको मासु जस्तै देखेछ है।
हिजो एउटा मेरिनेसन गरेर राखेको भए यस्तो दामी हुन्थ्यो कि हेर्नु, यो झन् मिठो हुन्छ यो।
नेपालको कोदोको ढिँडो खाँदैछौँ गाइजहरू हामीले चाहिँ।
नेपालबाट मलाई नेपालबाट आएको कोसेलीको ढिँडो अनि त्यसपछि आएर चाहिँ प्योर लोकलको कुखुराको यहाँ झोल छ यहाँ।
कुखुराको मासु एन्ड then यहाँ अचार पनि छ। मलाई चाहिँ यहाँ थोरै मात्र हालिदिनु है दाइ, thank you. यो ढेँडो चाहिँ उहाँले बनाउनु भएको हो।
नेपालको है, नेपालको घरकै हो।
हो,
यिनले यत्रो ढिलो खाइसक्ने कि होइन थाहा छैन।
म थप्छु होला है।
बरोबर यो पनि रुचाउनु पऱ्यो कि।
यो कोरोना आइरहेको छ भर्खर, ल रेउकान हिमा भयो, होटेल हिमा भयो, ल त जा
हाम्रो शान्ताको गफ गर गर।
भनिरहेछ। मलाई चाहिँ साँचोले चाहिँ भनिरहेछ, आमामा दिमाग खराब, अब खसी पर्ने होला भन्ने चाहिँ सोचिरहेको थिएँ मैले।
सानो मान्छे त्यहाँ खेलिरहेको छ।
The next day.
Hello, good morning guys. Good morning के भन्नु, गुड आफ्टरनुन हुने बेला भयो। हामी चाहिँ अब यहाँबाट घुम्नको लागि निस्केको छौँ। चाहिँ उतै उतै घुमेर उतै उतैबाट फर्किने भनेर यहाँ पोका पुन्तलो बोकेर हिँड्नेछन् शान्ता चाहिँ। मैले नि यता बोकेको छु। यता फर्केर हाई भनिदिनु न त सबैजनाले।
आएको जमास।
ओहेको जाइमास, ओहेको जाइमास, ओहेको जाइमास, ओहेको जाइमास निस्कन।
आएको जमास।
घाम लागिराखेको छ, हावा पनि चलेरहेछ। हामी चाहिँ अहिले कता जाँदैछौँ?
हामी चाहिँ पोइन्टतिर फुलहरू थरी थरीको फुलहरू फुलेछ, त्यो हेर्नु जाँदा।
टुलिप छ अरे के?
टुलिप छ?
अँ हो, दाइले चाहिँ गुलाबको फुल भनेको के, गुलाबको फुल जस्तो छ अहिले त फक्रे होला पुरा भन्नुहुन्थ्यो दाइ।
ए ए टुलिप यो उयो है त नि।
ऊ त्यो फुल होइन
अँ
यस्तै यस्तै हो, रङ बिरङ्गी छ यो।
अँ
हो। ठ्याक्कै 32 मिनटमा न 32 मिनटमा आयो गाडी। कुरेर बसिरहेको।
काठ है, साइडमा
ए अँ
ची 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 ची।
काठ हुन्छ ऊ त्यो रातो बस्छ है।
Let's go. म चाहिँ फर्स्ट टाइम चढेको बस गाइजहरू। हाम्रो चाहिँ 21 नम्बर हो। हाम्रो नम्बरको चाहिँ 210 रुपियाँ भाडै हो, त्यहाँ देखाइरहेको छ, राम्रोसँग देखिँदैन होला ऊ यहाँ।
पैसा बढ्दै यहाँ चाहिँ।
ल गाइजहरू, हामी चाहिँ अब खाना खानको लागि रेस्टुरेन्टमा छिरेको। उहाँलाई चाहिँ गाडी लागेको भएर फर्स्टमा चाहिँ पेट पूजा गरौँ भनेर यहाँ यस्तो जाम्ने रेस्टुरेन्टमा छिरेको छौँ। मेनुहरू चाहिँ यस्तो छ। के खाने दिदी हेर्नु न। तारारारा। ल हाम्रो चाहिँ
म खाँदै बस्छु।
खाना आइसकेको अवस्था छ। दिदी र मेरो चाहिँ एउटै खाना अघि, दाईको चाहिँ चिकन नाम्बान, उनको चाहिँ साबा। ऊ सानो मान्छेले ऊ त्यहाँ बसेर खाँदैछन्।
ल त है, बस ल ल त ल।
इसिबा कल्चरल सेन्टर हामी चाहिँ यहाँ आएको दाईको गुलाबको फुल हेर्न। वाउ, रिदम अफ ग्रिन रे, मिदोरिनो रिजोमो राम्रै रहेछ है। मतलब बिच बिचमा यो फुलहरू पनि रोपिदिएर के। ए नाचिरहेछ।
नाच्छु नाच्छु लाग्यो मलाई।
हामी चाहिँ अहिले कहाँ छौँ?
अँ यहीँ छौँ हामी अब।
ए यहाँ छौँ हामी चाहिँ अहिले।
अँ
यो चाहिँ सब गुलाबको फुल हो रे गाइजहरू। अनि यो चाहिँ गुलाबको फुलको सिजनमा चाहिँ खतरा फुल्छ अरे यहाँ। यहाँभित्र छिर्न पाउँदैन होला। वाउ, ए उयो नि रहेछ, के भन्छ नाम बिर्सिएँ।
नेपालमा यही फुल त यस्तै हुन्छ है।
अँ
वाउ,
अलिक पछि झन् मजाको हुन्छ
यो है हो।
भर्खरको हरियो हरियो छ नि त माथि।
ए अँ त हो।
यिनीहरू पनि फुल्ने छ।
हेर्नु त साथीहरू, पर्पल लाली गुराँस फर्स्ट टाइम देखेको यहाँ। This is rosemary guys. हेर्नु यत्रो ठुलो बुट्टा रहेछ भाइ रोजमेरीको।
कति ठुलो छ आमा।
कति ठुलो है।
हेर हेर अर्को नि आयो।
ए हाई, ओ
पातो छ नि।
ल यहाँ अब टुलिप बनेर फोटो खिच्ने, एउटा टुलिप दुईटा टुलिप, यहाँ चाहिँ फोटो खिच्ने। अब उताबाट क्यामराम्यानले खिचिदिन्छ न।
निदाएको मान्छे त उठेको रे, उठेको रे।
के अनि तपाईँ यहाँबाट माथि जाने?
अँ हुन्छ।
यहाँ चाहिँ दाइ र बाबुको फोटोसुट रहेछ साकुरा छेउमा। क्यामराम्यान यता हुनुहुन्छ अनि यहाँ पोका पुन्चुलो बोक्ने मान्छे यता।
अँ त्यसै गर नि ल है।
वा
ओके।
के अरे टुलिपमा खिचौँ न त।
उता हेर, उता हेर, उता।
टुलिपमा। ल यहाँ फोटोसुट हुँदैछ हाम्रो
उता हेर।
मिसेस। ल खाम्पा है, चियर्स।
यस्तो जाडोमा नि खाइरहनु। मैले चाहिँ अहिले यहाँ जाडो भएर शान्ताको ज्याकेट लगाएको अवस्था छ।
अलि त
तिमीलाई जाडो भयो कि भएन?
भएन।
भएन?
रङ्गोली।
दाइले दिने होइन दिदीलाई?
म भित्र केही लाएन।
अय्या
मैले एउटा मात्रै सर्ट लगाएर पतलो छ क्या,
हो।
झन् काटिन्छ। सरी ल।
एन्ड then हामी चाहिँ यहाँबाट निस्किन लाग्यो साथीहरू। जाडो भयो दाइ, रमाइलो भयो कि भएन?
है एकदम गुड, रमाइलो,
फोटो चाहिँ त्यस्तो राम्रो खिच्न पाइएन है, ठिकै छ है।
मान्छे राम्रो छ।
ठिकै छ, नेक्स्ट टाइम आउने यहाँ चाहिँ। ए हो,
हामी यतिमा आइपुग्यो, अब फर्किँदैछौँ हामी।
ए अघि यहाँ झरेको हामी है। चेस।
चेस।
दाइले नाइ गरिदिनु न, दिदीले नाइ गरिदिनु न।
अब हामी फर्किँदैछौँ।
हामी त अब फर्केर नि आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट कुमामोतो सिधै लाग्ने हो। दाइहरू चाहिँ रुममा झर्नुहुन्छ। के भन्नु न,
खासै घुम्न पाइएन है,
घुमियो नि, किन घुम्न पाउने अन्त ल।
हजुर।
अर्कोचोटि आउनुहोस्। मोमिजी भएको बेला आकीतिर
खै आकिमा चाहिँ मात्रै हुन्छ।
त्यतिखेर रमाइलो हुन्छ त्यहाँ चाहिँ।
त्यही हो, यति हो।
यति हो
यति नै हो,
रिजर्ट है।
यति नै हो।
फेरि फेरि भेट्दै गरौँ ल। अब कहाँ हो रे? चाहिँ जान लाग्यौँ गाइजहरू। बाबु चाहिँ निदाएको निदाइ भयो क्या। जाडो हावाले निलेर कालेर पिरेर सबै थोक भइछ लास्ट। अबको यहाँबाट 2 घन्टामा चाहिँ हामी कुमामोतो पुगिन्छ। नन स्टप नरोकिकन अब कुमामोतो सिधै।
फर्किन्छ हामी डाइरेक्ट। तिमीले चलाउने अब त।
चलाउनुमा त कस्तो भयो यहाँ, कोही खाएको धेरै खाइसक्यो त्यही भएर। सो भिडियोलाई चाहिँ हेर्नु, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद guys. Bye, see you in next video.
Bye.
अर्को भिडियोमा भेटौँला है त।